फ्री सित्तैमा भन्ने बित्तिकै मान्छेहरूको आँखा बल्छ हैन, एउटा सोच नै बदलिन्छ। तर कुनै पनि कुरा फ्री आउँदैन, यो चाहिँ ध्रुव सत्य कुरा हो। र साइबर सेक्युरिटीको केसमा पनि त्यही हो। साइबर सेक्युरिटी केसमा या आइटीको दुनियाँमा फ्री भन्ने केही पनि हुँदैन, केही न केही एउटा एजेन्डा चाहिँ लुकेकै हुन्छ। सो त्यसलाई नै हेर्ने भने फ्री वाइफाई कहिले पनि एउटा सजिलोको लागि भनेर कहिले पनि राखेको हुँदैन हैन, त्यसमा केही न केही एजेन्डाहरू लुकेकै हुन्छ। र अझै फ्री वाइफाईमा के दुर्घटना हुन सक्ने अवस्था छ भन्दाखेरि फ्री वाइफाई भन्ने बित्तिकै फ्री वाइफाईमा जो पनि जोडिन्छ हैन, त्यो भनेको एउटा नर्मल प्रयोगकर्ता पनि हुनसक्छ, एउटा क्रिमिनल पनि हुनसक्छ। यदि फ्री वाइफाईमा क्रिमिनल त्यहाँनिर जोडिएको छ भने उसले त्यो फ्री वाइफाईलाई एउटा इन्टरसेप्ट गर्ने डिभाइसको रूपमा पनि क्रिएट गर्न सक्छ र त्यसमार्फत जब जब त्यो फ्री वाइफाईमा कुनै पनि डिभाइसहरू कनेक्ट हुन्छ भने र त्यो फ्री डिभाइसमा चाहिँ क्रिमिनल पनि छ भने उसले जति पनि त्यो फ्री वाइफाई मार्फत गरिएको संवादहरू भयो, ट्रान्जेक्सन, ब्याङ्किङ ट्रान्जेक्सनहरू भयो, युजर नेम पासवर्ड हालेकोहरू सबै क्याप्चर गरिदिन सक्छ र तपाईँको धनजनको क्षति हुनेदेखि लिएर तपाईँको सोसियल मिडिया प्रोफाइलहरू सबै ह्याक हुने चान्सेसहरू धेरै नै छ। तर कति केसमा चाहिँ अब फ्री वाइफाई गर्नै पर्ने अवस्था पनि हुन्छ। त्यतिखेर तपाईँले याद गर्नुपर्ने कुरा भनेको चाहिँ नर्मल वेबसाइटहरू, न्युजहरू पढ्नु त सक्नुभयो, तर फ्री वाइफाई मार्फत चाहिँ तपाईँले आफ्नो सोसियल मिडियाहरू या कुनै पनि लगइन गर्ने कामहरू नगर्नुहोस्। सेन्सिटिभ इन्फर्मेसनहरू छ भने त्यसबाट पठाउँदै नपठाउनुहोस्। र मेन कुरा भने चाहिँ फ्री वाइफाई प्रयोग गरेर ब्याङ्किङ ट्रान्जेक्सन चाहिँ गर्दै नगर्नुहोस्, यसले अर्को दुर्घटना निम्ताउन सक्छ। र फ्री वाइफाई चाहिँ सकभर प्रयोग नगर्नुहोस्, बरु थोरै भनौँ न एकछिनको लागि इन्टरनेट चाहिएको छ भने 3G 4G किनेर हैन 20-25 रुपियाँमादेखि 30 रुपियाँमा पनि एक घन्टासम्मलाई प्रयोग गर्नुलाई पनि आउँछ। बरु 20-30 रुपियाँ भए पनि किनेर 4Gहरू आफ्नो चलाउनुहोस्, या त अलिकति सेक्युर एरियाको वाइफाई मात्रै चलाउनुहोस् जसमा चाहिँ तपाईँलाई ढुक्क छ कि यसमा चाहिँ केही हुँदैन भनेर। तर फ्री वाइफाई चाहिँ बिल्कुलै नचलाउनुहोस्।